हेलो साथीहरू, केही साथीहरूले मेरो इन्स्टाग्राम अकाउन्टमा मेसेजेस गरेका रहेछन् र सोधेका रहेछन्, हामीहरू युरोपमा आउन लागेको, हामीहरू चाहिँ युरोपमा आउनुभन्दा अगाडि के के स्किल्सहरू सिकेर आएको खण्डमा चाहिँ हामीलाई युरोपमा काम पाउन सजिलो हुन्छ, हामीलाई युरोपमा सजिलो हुन्छ भनेर चाहिँ मलाई क्वेसन गरेका रहेछन्। वेल, यो बारेमा चाहिँ मैले पहिला पनि भिडियोजहरू बनाइसकेको छु। यदि तपाईँहरूले यो बारेमा मैले बनाएको पहिलाको भिडियोजहरू हेर्नुभएको छ भने तपाईँहरूले यो बारेमा थाहा पनि पाइसक्नु भएको छ। बट तपाईँहरूको नलेजको लागि चाहिँ म यो बारेमा फेरि पनि यो भिडियो बनाउँदैछु। यदि तपाईँहरू चाहिँ युरोप आउने सोचमा हुनुहुन्छ अथवा युरोप आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नेपालबाट चाहिँ आफूसँग लिएर यी तिनवटा कुराहरू आउनुपर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ आफूसँग यी तिनवटा कुराहरू चाहिँ तपाईँहरूले लिएर आउनुभएको खण्डमा तपाईँहरूलाई चाहिँ युरोपमा एकदमै सजिलो हुन्छ। तपाईँहरूले आउनु बित्तिकै काम पनि पाउन सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले आफूले चाहेअनुसारको स्यालेरी पनि पाउन सक्नुहुनेछ। सो तपाईँहरूले चाहिँ युरोपमा आफूसँग लिएर आउनुपर्ने पहिलो कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस, राम्रो इङ्ग्लिस ल्याङ्ग्वेज अथवा राम्रो इङ्ग्लिस लिएर चाहिँ तपाईँहरूले आउनुपर्ने हुन्छ। किनभने तपाईँहरू चाहिँ युरोपको कुनै पनि देशमा आएर चाहिँ त्यो देशको ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले सुरुमै बोल्न सक्नुहुन्न, अथवा तपाईँहरूले चाहिँ नेपालबाट राम्रोसँग तपाईँहरूले त्यो देशको ल्याङ्ग्वेज पढेर आउनुभएको खण्डमा चाहिँ अथवा आउनुभयो भने चाहिँ त्यसको डिफ्रेन्ट स्टोरी हो। बट तपाईँहरूले चाहिँ मोस्ट अफ the हामी नेपालीहरूले चाहिँ त्यसरी चाहिँ आउन सक्दैनौँ। सो तपाईँहरूले चाहिँ सुरुमा ल्याउनु पर्ने, आफूसँग लिएर आउनुपर्ने युरोपमा कुरा भनेको चाहिँ इङ्ग्लिस, राम्रो इङ्ग्लिस लिएर आउनुपर्ने हुन्छ। किनभने तपाईँहरूले चाहिँ युरोपमा आएर चाहिँ इङ्ग्लिसमा कम्युनिकेसन गर्नुपर्ने हुन्छ। फेरि युरोपमा चाहिँ मोस्ट अफ the पिपलले चाहिँ अथवा मान्छेहरूले चाहिँ इङ्ग्लिस बोल्छन्। सो तपाईँहरूले चाहिँ युरोपमा आएर चाहिँ इङ्ग्लिसमा कम्युनिकेसन गर्नुपर्ने हुन्छ। इङ्ग्लिस भनेको चाहिँ युनिभर्सल ल्याङ्ग्वेज पनि हो। सो तपाईँहरूले चाहिँ जब इन्टरभ्यूमा जाँदाखेरि होस् अथवा तपाईँहरूले चाहिँ जब एप्लाई गर्दाखेरि होस्, तपाईँहरूले चाहिँ इङ्ग्लिसमा कम्युनिकेसन गर्नुपर्ने हुन्छ अथवा इङ्ग्लिसमै सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ राम्रो इङ्ग्लिस लिएर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ तपाईँहरूले चाहिँ कि स्किल्स कि तपाईँहरूले चाहिँ नलेज लिएर आउनुपर्ने हुन्छ। स्किल्स अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ पिज्जा, सुसी, बर्गर जस्ता कुराहरू चाहिँ तपाईँहरूले सिकेर आउन सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ अन्य किचन सम्बन्धी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङहरू लिएर आउन सक्नुहुन्छ। नलेजको सन्दर्भमा चाहिँ तपाईँहरूले चाहिँ जस्तो IT पढ्नुभएको छ अथवा तपाईँहरूले चाहिँ डक्टर्स पढ्नुभएको छ, मेडिकल सम्बन्धी तपाईँहरूले चाहिँ पढ्नुभएको छ, नर्सेसहरू हुनुहुन्छ भने तपाईँहरूलाई सजिलो हुन्छ। नलेज भनेको चाहिँ त्यो हो। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ तेस्रो कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ राम्रो हेल्थ लिएर आउनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ बिरामी भएर चाहिँ तपाईँहरू आफै बिरामी हुनुहुन्छ भने चाहिँ तपाईँहरू विदेश नआउनु होला, किनभने विदेशमा चाहिँ तपाईँहरूलाई टेक केयर गर्ने मान्छे कोही पनि हुँदैन, तपाईँहरूको प्यारेन्ट्स पनि कोही पनि हुँदैन। सो तपाईँहरूको प्यारेन्ट्स भनेको पनि तपाईँ नै हो, तपाईँको सबैभन्दा मिल्ने साथी भनेको पनि तपाईँ नै हो। सो आफू चाहिँ एकदमै हेल्दी तपाईँहरू चाहिँ आउनुपर्ने हुन्छ, अदरवाइज चाहिँ तपाईँहरूलाई चाहिँ युरोपमा एकदमै गाह्रो पर्न सक्छ तपाईँहरू चाहिँ आफै अनहेल्दी आउनुभयो भने। किनभने तपाईँहरूले चाहिँ युरोपमा चाहिँ तपाईँहरूले काम नगरिकन तपाईँहरूले चाहिँ न भाडा तिर्न सक्नु, न खान सक्नुहुन्छ। अथवा युरोपमा चाहिँ प्रत्येक पाइलामा चाहिँ तपाईँहरूको पैसा नै पैसा छ, तपाईँहरूको खर्च हुन्छ। सो तपाईँहरूले चाहिँ आफ्नो राम्रो हेल्थ चाहिँ लिएर आउनुपर्ने हुन्छ यदि तपाईँहरू चाहिँ युरोप आउँदै हुन्छ अथवा युरोप आउने सोचमा हुनुहुन्छ भने। सो यदि तपाईँहरू चाहिँ युरोप आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ भने नेपालबाट चाहिँ तपाईँहरूले यी तिनवटा कुराहरू चाहिँ लिएर आउनुहोस्। तपाईँहरूको चाहिँ युरोपमा एकदमै राम्रो फ्युचर हुन्छ र तपाईँहरूले चाहिँ सोचेको जस्तो लाइफ पनि हुन्छ, तपाईँहरूले आउनु बित्तिकै काम पनि पाउनुहुनेछ र तपाईँहरूले चाहिँ आफूले सोचे अनुसारको चाहिँ तपाईँहरूले स्यालेरी पनि प्राप्त गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.